म आज यहाँहरूलाई एउटा महत्त्वपूर्ण रोगको जानकारीमा दिन गइरहेको छु र यो रोग हो मस्तिष्कघात। यसलाई अङ्ग्रेजीमा चाहिँ ब्रेन स्ट्रोक भनेर भनिन्छ र साधारण रूपमा स्ट्रोक भनेर भनिन्छ। र यसलाई बोलीचालीमा चाहिँ हामीले के भनेको सुन्छौँ भन्दाखेरि प्यारालाइसिस होइन, अथवा चाहिँ पक्षघात भनेर भन्छौँ। तर वास्तवमा पक्षघात अथवा प्यारालाइसिस भनेको र यसको लक्षण हो, यो स्ट्रोकको अथवा मस्तिष्कघातको मुख्य लक्षण हो। र यो रोग कस्तो भन्दाखेरि चाहिँ नि संसारमा मृत्यु हुनेको दोस्रो कारक तत्त्व चाहिँ यो ब्रेन स्ट्रोकलाई मानिन्छ। र नेपालमा चाहिँ नि हालसम्म तथ्याङ्कअनुसार झन्डै वार्षिक चाहिँ 50,000 जना बिरामीहरू चाहिँ नि यो रोगबाट पीडित छन् र त्यसमध्ये 15,000 बिरामीको चाहिँ नि दुःखद निधन हुन्छ। र अब यो मस्तिष्कघात भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यो हामीले नामैबाट थाहा हुन्छ, यो मस्तिष्कमा पुग्ने आघात। कसरी आघात पुग्छ त भन्दाखेरि चाहिँ दुई किसिमले हुन्छ। एउटा चाहिँ के हुन्छ भन्दाखेरि एउटा हेमोरेजी भन्ने हुन्छ। यो भनेको हाम्रो मस्तिष्कमा भएका जति पनि यो धमनीहरू छन्, त्यो धमनीहरूको चाहिँ प्याट्ट फुट्ने होइन, त्यहाँको रगतको नसा हुन्छ, त्यो प्याट्ट फुट्ने अवस्थालाई चाहिँ हामीले हेमोरेजिक भनेर भन्छौँ। र अर्को हुन्छ चाहिँ दोस्रो अर्को इस्केमिक भन्ने हुन्छ। इस्केमिकमा दुई किसिमको हुन्छ, एउटा चाहिँ नि इम्बोलिक भन्ने हुन्छ होइन। त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ नि यो जुन नसा धमनी छ भित्र हाम्रो यो मस्तिष्कको, त्यसमा गएर चाहिँ रगतको चाहिँ नि ढिका चाहिँ जम्लिन्छ। र अर्को के हुन्छ भन्दाखेरि चाहिँ नि एउटा हाम्रो जुन मस्तिष्क छ त्यो मस्तिष्क बिस्तारै बिस्तारै साँघुर्दै जान्छ होइन। साँघुरेपछि त्यसले ब्लड सप्लाई गर्न सक्दैन र त्यसपछि चाहिँ हाम्रो चाहिँ जुन मस्तिष्कका कोषहरू छन् तिनीहरूले चाहिँ अक्सिजन पाउन सक्दैन र त्यसपछि रगत पाउन सक्दैन, त्यसपछि त्यो खालको चाहिँ नि यो मस्तिष्कघात हुन्छ। र यो मध्ये हेमोरेजिक मस्तिष्कघात अलिक बढी गम्भीर हुन्छ, यो चाहिँ झन्डै 10-15% हुन्छ र बाँकी चाहिँ नि इस्केमिक खालको चाहिँ नि यो मस्तिष्कघात हुन्छ। अब योमा अकुपञ्चरले कसरी उपचार गर्छ भन्दाखेरि चाहिँ नि यो चाहिँ आकस्मिक अवस्था हो। त्यस कारणले गर्दाखेरि बिरामीले यसको लक्षणहरू देखा पर्ने बित्तिकै जस्तो चाहिँ बिरामीले के भन्छ भने उसमा टाउको दुख्न सक्छ होइन, बोली लडबडाउँछ, आँखाको देख्ने शक्तिमा कमजोर हुन्छ, अथवा आदिहरू अथवा हात या खुट्टा, अब हाम्रो चाहिँ यो मस्तिष्कको कुन भागमा चाहिँ नि आघात भएको छ होइन, हेमोरेज भएको छ कि इस्केमिक भएको छ, त्यसको आधारमा चाहिँ नि लक्षणहरू देखा पर्छन् र प्रायः जसोलाई चाहिँ नि हातहरू चल्दैन या हात चल्दैन अथवा खुट्टा चल्दैन। यो लक्षण देखा पर्ने बित्तिकै अनि बिरामीलाई चाहिँ 3 घन्टाभित्रमा चाहिँ नि हस्पिटल चाहिँ दौडाइहाल्नुपर्छ। र यो चाहिँ आकस्मिक भएको हुनाले सुरुमा आकस्मिक उपचार गर्ने, त्यसमा नि हेमोरेजीको लागि त एकदम आवश्यक। यो इस्केमिक भयो भनेदेखि अकुपञ्चरले सुरुको अवस्थामा काम गर्छ, तर हेमोरेजिक स्ट्रोक छ भनेदेखि त तुरुन्त चाहिँ हस्पिटलको चाहिँ इमर्जेन्सी वार्डमा चाहिँ दौडाइहाल्नुपर्छ। अब यसपछिको पार्टमा चाहिँ हामीले जुन पुनर्स्थापना गरेर भन्छौँ त्यसमा अनि अकुपङ्क्चर चाहिँ एकदमै महत्त्वपूर्ण र एकदमै प्रभावकारी उपचार विधि हो। र साधारण रूपमा चाहिँ नि हामीले चाहिँ नि स्ट्रोक भइसकेको बिरामीलाई चाहिँ रिहाब अथवा पुनर्स्थापना गर्दाखेरि अकुपञ्चर गर्दाखेरि यो इस्केमिकलाई चाहिँ एकदम चाँडो हुन्छ होइन। त्यस्तै गरेर चाहिँ नि हेमोरेजिकलाई चाहिँ नि अलिक ढिलो हुन्छ। कतिपय बिरामीहरूलाई चाहिँ नि एकदमै बिस्तारै भइरहेको हुन्छ, कति बेला चाहिँ हामीले चाहे जति चाहिँ नि यसको चाहिँ नि के अरे बिरामीलाई फाइदा पनि नहुन सक्छ। हेमोरेजिक चाहिँ त्यसो खालको कन्डिसन हो। त्यसले गर्दाखेरि बिरामी जति सकियो चाँडै स्ट्रोकको चाहिँ नि इमर्जेन्सी उपचारपछि अकुपञ्चरको चाहिँ नि पुनर्स्थापनालाई आउनुभयो भनेदेखि चाहिँ नि अकुपञ्चरले एकदमै राम्रो फाइदा हुन्छ। यो कुरा चाहिँ नि एकदम महत्त्वपूर्ण जानकारी हो।